सरकारले २०७६ सालका सार्वजनिक बिदा हुने दिनको कार्यतालिका सार्वजनिक गरेको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गर्दै २०७६ सालका सार्वजनिक बिदा सार्वजनिक गरेको हो। पर्व, महिला कर्मचारीको लागि बिदा, शिक्षण संस्थाका लागि मात्र बिदा, जात्रा बिदा, दशैं तिहार बिदा, दिवस बिदा, दिवस जयन्ती बिदा र सट्टा बिदा भनेर विभिन्न शीर्षकमा बिदा छुट्याइएको छ। पर्व बिदा अन्तर्गत नववर्ष वैशाख 1, शिवरात्रि फागुन 9 गते र फागु पूर्णिमा पहाडी तथा भित्री मधेसका 58 जिल्लामा फागुन 26 र अन्य जिल्लामा फागुन 27 गते बिदा दिइने गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले जानकारी दिए। त्यस्तै सम्बन्धित धर्म, संस्कृति, भौगोलिक क्षेत्र र स्थान विशेषका आधारमा पनि विभिन्न पर्वमा बिदा दिइनेछ। किराँत, राई, याक्थुङ, सुनुवार, लिम्बू जातिका उभौली पर्व जेठ 4 गते, गौरा पर्व भदौ 6 गते, ईद पर्वका अवसरमा समेत सरकारले बिदा दिएको छ। छठ पर्व, इस्लाम धर्मावलम्बीको पर्व बकर ईद, किराँत जातिको उधौली पर्व, यमरी पुन्नी, ज्यापो दिवस मक्सिर 26 गते, इसाई धर्मावलम्बीहरूको क्रिसमस डे पुस 9 गते, तमु लोसार पुस 15 गते, माघे संक्रान्ति माघ 1, सोनाम लोसार माघ 11, ग्याल्बो लोसार फागुन 12, सिरुवा पवनी पर्व झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरी जिल्लामा, त्यसैगरी धावाथाम्पु छेउचेक पर्वका दिन त्यस्तो पर्व मनाउने जिल्लामा सार्वजनिक बिदा दिइनेछ। महिला कर्मचारीका लागि भदौ 16 गते हरितालिका तीज र असोज 5 गते जितिया पर्व मनाउने जिल्लामा सरकारले सार्वजनिक बिदा दिएको छ। यसैगरी शिक्षण संस्थाका लागि वसन्त पञ्चमी माघ 16 गतेका दिन बिदा दिइनेछ। जात्रा बिदामा काठमाडौँ उपत्यकाका लागि मात्र 4 जात्रामा सार्वजनिक बिदा दिइने भएको छ। गाई जात्रा साउन 31 गते, इन्द्र जात्रा भदौ 27 गते, मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा र घोडे जात्रा चैत 11 गते सार्वजनिक बिदा दिइनेछ। यस्तै सरकारले दशैं बिदा 5 दिन दिने भएको छ। फुलपातीदेखि एकादशीसम्म, त्यो भनेको असोज 18 गतेदेखि 22 गतेसम्म दशैं बिदा हुनेछ। लक्ष्मी पूजादेखि भाइटिकासम्म 3 दिन तिहार बिदा दिएको छ सरकारले। यसैगरी दिवस बिदा अन्तर्गत विश्व मजदुर दिवस वैशाख 18, संविधान दिवस असोज 3, अन्तर्राष्ट्रिय महिला दिवस फागुन 25 र अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मक्सिर 17 अपाङ्गता भएका सम्पूर्ण कर्मचारीलाई सार्वजनिक बिदा दिएको छ। जन्म जयन्ती बिदामा बुद्ध जयन्ती जेठ 4 गते सम्बन्धित धर्मावलम्बीका लागि गुरु नानक जयन्ती कार्तिक 26 गते, फाल्गुनानन्द जयन्ती कार्तिक 25 गते बिदा दिइनेछ। सरकारले केही दिवसलाई राष्ट्रिय रूपमा मनाए पनि कार्यालय भने खुल्ने जनाएको छ। गणतन्त्र दिवस जेठ 15 गते, निजामती दिवस भदौ 22 गते, राष्ट्रिय एकता दिवस पुस 27 गते, राष्ट्रिय शहीद दिवस माघ 16 गते, राष्ट्रिय प्रजातन्त्र दिवस फागुन 7 गते, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस जेठ 21लाई राष्ट्रिय उत्सवका रूपमा मनाइए पनि कार्यालय भने खुल्ला रहनेछन्। यसैगरी विदेश स्थित नेपाली नियोगहरूले सम्बन्धित मुलुकको सार्वजनिक बिदालाई समेत दृष्टिगत गरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन र समायोजन गर्न सक्नेछन्। अस्पताल, रोपवे, टेलिफोन, प्रहरी, अध्यागमन, थाना चौकी, फायर ब्रिगेड, टक्सार, रेडियो नेपाल, नेपाल टेलिभिजन, मुद्रण विभाग, हुलाक आदि जस्ता निरन्तर र आकस्मिक सेवा प्रदान गर्ने मन्त्रालय, विभाग तथा कार्यालयहरूले सार्वजनिक बिदाका दिनमा समेत कामकाज गर्नुपर्ने हुँदा त्यस्ता कार्यालयमा दैनिक काम नरोकिने गरी सार्वजनिक बिदाका दिन काम गरे बापत प्रचलित कानुनको रित पुर्याई सट्टा बिदा बस्न सक्नेछन्। वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म र माघ 16 गतेदेखि चैत मसान्तसम्म कार्यालय समय 10 देखि अपराह्न 5 बजेसम्म र कार्तिक 16 देखि माघ 15 गतेसम्म बिहान 10 देखि अपराह्न 4 बजेसम्म तथा शुक्रबार बिहान 10 देखि अपराह्न 3 बजेसम्म कार्यालय खुल्नेछन्।